मोबाइल ब्याङ्किङको पासवर्ड कसरी पत्ता लगाउने? यदि तपाईले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ र तपाईले आफ्नो मोबाइल ब्याङ्किङको लगइन पासवर्ड बिर्सिनु भएको छ भने आज म तपाईलाई एकदमै सजिलो तरिकाले मोबाइल ब्याङ्किङको लगइन पासवर्ड पत्ता गर्न सिकाउँछु। आउनुहोस् अब साथीहरू, भिडियोलाई सुरु गरौँ। मोबाइल ब्याङ्किङको पासवर्ड पत्ता गर्नको लागि तपाईले मोबाइल ब्याङ्किङ एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईको मोबाइल नम्बर देखाउँछ र तलपट्टि पासवर्ड राख्न भनेको छ। हामीहरूलाई त पासवर्ड थाहा छैन, हामीहरूले पासवर्ड पत्ता गरिरहेका छौँ। सो त्यसको लागि जस्ट तलपट्टि फरगेट पासवर्डको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट स्क्रिनमा इन्टर your mobile number भनेको छ। अब तपाईको जुन मोबाइल नम्बर मोबाइल ब्याङ्किङमा रजिस्टर रहेको छ त्यो मोबाइल नम्बर तपाईहरू यहाँनिर इन्टर गर्नुहोला, राख्नुहोला। यहाँनिर मैले आफ्नो मोबाइल नम्बर राखिदिन्छु। मोबाइल नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सिस्टमले अटोमेटिक तपाईलाई मेसेज बक्समा पुर्याइदिन्छ। अब साथीहरू, तपाईको जुन नम्बरबाट मोबाइल ब्याङ्किङ खुलेको छ त्यो नम्बरको सिम सेलेक्ट गरेर साइडमा एसएमएसको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि लेखेर आउँछ "Your code has been validate successfully, please press back button." अब तपाईले साथीहरू यहाँबाट direct mobile banking application open नगर्नुहोला, तपाईले ब्याक बटनबाट ब्याक आउनुहोला। आउनुभयो भने यहाँनिर एकछिन वेट गर्नुहोला, रिक्वेस्टिङ भइरहेको छ। त्यसपछि तपाईको नम्बरमा ओटिपी कोड आउँछ। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ। अब त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने फेरि नेक्स्ट स्क्रिनमा लेखेको छ इन्टर your account number. अब तपाईले साथीहरू आफ्नो एकाउन्ट नम्बर यहाँनिर इन्टर गर्नुहोला, राख्नुहोला। मैले यहाँनिर आफ्नो एकाउन्ट नम्बर राख्छु। एकाउन्ट नम्बर राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ "Enter your date of birth." कहिलेकाहीँ साथीहरू सिटिजनसिप नम्बर पनि सोधिन सक्छ, सोधियो भने राख्नुहोला। यहाँनिर डेट अफ बर्थ सोधेको छ, त्यही भएर मैले डेट अफ बर्थ राख्छु। डेट अफ बर्थ साथीहरू एडीमा राख्नुहोला। अब डेट अफ बर्थ राख्नको लागि यो अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो सानो खालको अप्सन देख्नुहुन्छ साथीहरू, एरो जस्तो, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले साथीहरू यहाँबाट सबैभन्दा पहिला तपाईले आफ्नो इयर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईले यो अप्सन देख्नुहुन्छ एरो जस्तो, यसमा क्लिक गरेर साथीहरू आफ्नो मन्थ सेलेक्ट गर्नुहोला। त्यसपछि साथीहरू यहाँनिर तपाईले तारिक सेलेक्ट गर्नुहोला। साथीहरू, नागरिकताको पछाडिपट्टि एडीमा डेट अफ बर्थ हुन्छ, तपाईले त्यहाँबाट हेरेर राम्रोसँग यहाँनिर राख्नुहोला। तारिक सेलेक्ट गरिसकेपछि साथीहरू ओकेमा क्लिक गर्नुहोला। सो ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो डेट अफ बर्थ राखिसकेको छु। डेट अफ बर्थ राखिसकेपछि तपाईले तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ "Set new password, confirm new password." अब तपाईले साथीहरू आफ्नो पुरानो मोबाइल ब्याङ्किङको पासवर्डलाई छाडिदिनुहोस्, यहाँनिर न्यू पासवर्ड क्रिएट गर्नुहोला। पासवर्डमा स्पेसल क्यारेक्टर, नम्बर, लेटर तिनटै मिलाएर तपाईहरूले आफ्नो मोबाइल ब्याङ्किङको स्ट्रङ पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला। जस्तै कि साथीहरू, यहाँनिर मैले एउटा न्यू पासवर्ड क्रिएट गर्छु। यो दुइटैमा तपाईहरूले सेम पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ सेट न्यू ट्रान्ज्याक्सन पिन। अब तपाईले साथीहरू 4 डिजिटको ट्रान्ज्याक्सन पिन क्रिएट गर्नुहोला। यो तपाईलाई पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ, तपाईले याद गरेर राख्नुहोला। सो यहाँनिर मैले आफ्नो ट्रान्ज्याक्सन पिन क्रिएट गर्छु। ट्रान्ज्याक्सन पिन क्रिएट गरिसकेपछि तलपट्टि फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ पासवर्ड रिसेट सक्सेसफुली। अब तपाईले तलपट्टि गो टु लगइन पेजको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई फेरि सुरुको इन्टरफेसमा पुर्याइदिन्छ। अब तपाईले यहाँनिर साथीहरू आफ्नो मोबाइल नम्बर र भर्खर क्रिएट गरेको पासवर्ड तपाईहरूले राखेर लगइनमा क्लिक गर्नुहोला।